ल, आज अब हामी क्वेसन सुरु गरौँ है त। म स्क्रिन सेयर गर्छु अनि क्वेसन स्टार्ट गरौँ। So let us see. Already done, recording already started. Now see, screen देखिरहेको छ नि मजाले, होइन? ल ठिकै छ, के भएन। क्वेसन नम्बर, ल त क्वेसनमा के भनेको छ, क्वेसन नम्बर 1मा के भनेको छ भन्दा what is the maximum value of y, maximum value of y भनेको छ हो। Okay, so what is the maximum value of y equals to के दिएको छ, 2 sin x दिएको छ हामीलाई हो। अब 2 sin x दिइरहेको छ भने एकछिन है त, let me check मेरो माइक रेकर्डिङमा कनेक्ट भइरहेछ कि छैन पहिला। Okay, so it's connected. अब यहाँनिर के छ, y equal to 2 sin x। अब हामीलाई sin x को म्याक्सिमम भ्यालु कति हो भन्ने थाहा छ, 1 हो भन्ने थाहा छ नि है। 1 हो भनेपछि यसको एन्सर हाम्रो कति हुने भयो, y equals to 2 हुने भयो। यहाँनिर -1 लेखेछ, त्यो एन्सर गलत हो है। ल अब क्वेसन नम्बर हामीलाई 2 मा के दिएको छ भन्दाखेरि जे भए पनि त्यो रङ, जे भए पनि त्यो रङ हो के। Given f of x equals to question number 2 मा के दिएको छ भन्दाखेरि 2x minus 1 दिएको छ। अनि सोधेको छ के त, find the value of f f of 2 equals to what भनेको छ। सो फर्स्टमा now firstly what we have to do is f f of x गर्नु पर्यो। यो भने f of fx means 2x minus 1 हुने भयो। अब यो भनेको f को इनपुट कति हुने भयो अहिले, अब यहाँ f को इनपुट x हुँदाखेरि यहाँनिर रिजल्ट के आइरहेको छ, 2x minus 1 आइरहेको छ। भनेपछि f को इनपुट नै, अब मैले यो इनपुट नै 2x minus 1 बनाइदिएँ भने, यानि कि यो x को ठाउँमा 2x minus 1 input गरिदियो भने यो x को ठाउँमा पनि कति आउने भयो त भन्दा 2x minus 1 आउने भयो। सो 2 त्यो x को ठाउँमा आउँदा के आउने भयो, 2x minus 1, पछाडिको minus 1 as it is रहने भयो। So 4x minus 2 minus 1 हुने भयो। So that means what, 4x minus 3 आयो। सो f of x को भ्यालु यति आयो भनेपछि सो अब हामीलाई के चाहियो त भन्दा f f 2 को भ्यालु चाहियो। F f 2 is equals to 4 into 2 minus 3 आउने भयो। 8 minus 3 भनेको 4 2 8, 8 minus 3 भनेको कति आयो त भन्दाखेरि हाम्रो आयो 5, and that is what we needed. This is our answer. यो ठिक छ, क्वेसन नम्बर 2 भयो। अब क्वेसन नम्बर 3 मा छ स्टेट फ्याक्टर थ्योरम भनेको छ। यो स्टेट फ्याक्टर थ्योरम तिमीले डाइरेक्ट बुकबाट हेरेर लेख्दाखेरि पनि हुन्छ, बट यदि एक्सप्लेन गरिदिनु भन्छौ भने चाहिँ म एक्सप्लेन गरिदिन्छु। अब हेर, यहाँनिर कुनै पनि पोलिनोमियल एफएक्स है, यसले के भन्छ भन्दाखेरि है त, फ्याक्टर थ्योरमले के भन्छ भन्दा कुनै पनि पोलिनोमियल एफएक्स छ र त्यो पोलिनोमियललाई एन डिग्री हो, यानि कि एन डिग्रीको पोलिनोमियललाई, एफएक्स भनेको एन डिग्री पोलिनोमियललाई एक्स माइनस एले डिभाइड गर्दै गर्दा यदि रिमाइन्डर इक्वल्स टु 0 आउँछ, और that is के त भन्दा रिमाइन्डर इक्वल्स टु 0 यानि कि f of a equals to 0 आइदिन्छ भने त्यो केसमा चाहिँ हामीले एक्स माइनस एलाई दिएको पोलिनोमियलको फ्याक्टर हो भन्न मिल्छ है। फ्याक्टर थ्योरमले भन्नुपर्ने कुरा त्यही हो, कुनै पनि पोलिनोमियललाई एक्स माइनस एले डिभाइड गर्दै गर्दा त्यसको रिमाइन्डर यदि 0 आउँछ, अर सिम्पली पुट गरौँ एफ इक्वल्स टु 0 आउँछ भने त्यसलाई हामीले के भन्न मिल्छ, x minus a is a factor of a given polynomial fx भन्न मिल्छ। सो अब हामी जाउँ क्वेसन नम्बर 4 तर्फ। हजुर, आवाज डिस्टर्टेड आइरह मेरो।
अहिले त ठिक आयो होला नि, होइन? अब त ठिक आइरहेछ भनेपछि ठिक छ। ओके, अब हामी क्वेसन नम्बर कुनमा जाउँ भन्दाखेरि let us move on to question number 4मा जाउँ हामी। क्वेसन नम्बर 4, क्वेसन नम्बर 3मा के भनेको छ भन्दा फ्याक्टर थ्योरमको बारेमा स्टेट गर, स्टेट फ्याक्टर थ्योरम भनेको छ। फ्याक्टर थ्योरम चाहिँ तिमीले बुकबाट हेरेर लेख्नु, त्यसको कम्प्लिट स्टेटमेन्ट चाहिँ मैले चाहिँ यहाँ एक्सप्लेन मात्रै गरिदिएँ। फ्याक्टर थ्योरमले के भन्छ भन्दा कुनै पनि एन डिग्रीको यदि पोलिनोमियल छ हो, कुनै पनि एन डिग्रीको के छ त्यहाँनिर हामीसँग पोलिनोमियल एफएक्स छ र त्यो पोलिनोमियललाई एक्स माइनस एले डिभाइड गर्दै गर्दा त्यसको रिमाइन्डर यदि जिरो आउँछ भने, अथवा रिमाइन्डर जिरो आउँछको मतलब के त भन्दा यो एक्सको ठाउँमा ए राखेर इनपुट गर्दाखेरि f of a equals to zero आइदिन्छ भने त्यस्तो अवस्थामा एक्स माइनस एलाई के भन्न मिल्छ भन्दा फ्याक्टर भन्न मिल्छ। कसको त भन्दा एफएक्सको फ्याक्टर भन्न मिल्छ भन्ने कुरा भयो। कुरा बुझिन्छ? ल, अब हामी जाउँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4ले तिमीलाई के सोधेको छ भन्दाखेरि हेर त, if a is equals to -2 given दिएको छ, a is equals to के दिएको छ अरे, यो -2 दिएको छ। Be square matrix of order 1 cross 1, find the determinant of A भनेको छ। सो डिटर्मिनेन्ट अफ ए भने अब ए म्याट्रिक्स भनेको नै सिङ्गल म्याट्रिक्स छ, 1 इन्टु 1 छ भने यसको डिटर्मिनेन्ट -2 नै हुने भयो। So this is what we wanted, ठिक छ। अब हामी जाउँ क्वेसन नम्बर 5 तर्फ। क्वेसन नम्बर 5 हामीलाई के दिएको छ भन्दा for what value of x the matrix this has no inverse matrix गरे। अब क्वेसन नम्बर 5 को सोल्युसनमा अब हामीलाई के थाहा छ भन्दाखेरि we know that matrix will not have its inverse, will not have its inverse if it's a determinant, के त भन्दा if it's a determinant equals to 0 अथवा simply equals 0 भन्न मिल्छ। सो अब हामीले के भन्न पर्छ अरे फर डिटर्मिनेन्ट अथवा फर गिभन म्याट्रिक्स होइन। सो फर म्याट्रिक्स के त हाम्रो म्याट्रिक्सको भ्यालु के दिएको छ भन्दाखेरि हामीलाई x386 दिएको छ। x386 for matrix A to not have inverse, we must have के त भन्दाखेरि x386 equals to 0 or 6x minus 24 equals to 0 or 6x equals to 24, therefore implying the value of x equals to how much? 4. So this is what we needed. ठिक छ, बुझिरहेको छ शाश्वत? Okay, now let us move on to question number 6. अब question number 6 मा जाउँ हामी। अब question number 6 मा के दिएको छ भन्ने कुरा हेरौँ। अब question number 6, let me draw a line over here so that it will help to solve. Question number 6 मा के दिएको छ? Write the formula of sin A in terms tan A by 2 भनेको छ। Sin A को फर्मुला हामीसँग के हुने भयो in terms of tan A by 2 भनेपछि 2 tan A by 2 by 1 plus tan square A by 2 हुने भयो। So this is what we wanted. अब 7 मा दिएको छ के भन्दा if sin theta equals to, question number 7 मा गिभन हामीलाई के दिएको छ अरे भन्दाखेरि given sin theta equals to 4 by 5 हामीलाई गिभन छ। अनि हामीलाई सोधेको छ के त भन्दाखेरि cos 2 theta सोधेको छ हो। अब cos 2 theta अब in terms of sin formula के हो हाम्रो भन्दा 1 minus 2 sin square theta by 2 भयो। सो 1 minus अथवा ए सरी यसलाई यो थिटा यसरी 1 minus theta 1 minus 2 sin square theta, मैले यहाँ cos theta सम्झिरहेको। सो 1 माइनस यहाँ a by 2 formula use भएको हो, यसमा पनि दिमाग तेल आउँदो रहेछ। 2 sin square theta means 4 by 5 को होल स्क्वायर भयो। 1 माइनस कति आयो त भन्दा 1 minus 2 into 4 4 जा 16 by 5 5 जा 25 भयो। यो भने कति हुने भयो त भन्दा 25 minus 16 2 जा 32 by 25 आयो है। सो अब यसलाई माइनस गरेर निकाल्ने, एन्सर हाम्रो त्यही नै भइहाल्यो। ठिक छ, बुझिरहेको छ कान्छा? ठिक छ। अब हामी जाउँ express tan theta in terms of tan theta by 3 3। Tan 3 थिटाको formula के हो?
थिटाको square theta.
tan theta होइन, Tan 3 थिटाको, tan 3 थिटाको फर्मुला कति होला? सबै फर्मुला मैले यसरी सिकाइदिन थालेँ भने त तिमीले के पढ्दो हुँदैन नि फेरि।
त्यो हामीले माथि युज गरेको फर्मुला छ नि,
अह
अहिले भर्खर युज गरेको 6 नम्बरमा युज गरेको
राइट, हावा यसरी। ल
6 नम्बरमा
इक्जाममा ल मानिलिएको इक्जाममा तिमीले टेन थ्री थिटाको फर्मुला बिर्स्यौ अरे। ल बिर्स्यौ भने कसरी निकाल्छौ?
होइन सर, मैले भन्न खोजेको त्यो फर्मुला के लेखाइदिनु भएको जस्तो लाग्छ।
त्यस्तो हुन्न के कान्छ। टेन टू थिटा र टेन थ्री थिटाको फर्मुला एउटै हुन्छ र? अब यसलाई टेन टू थिटालाई ए र थिटालाई बी मान्ने हो भने टेन ए प्लस बीको फर्मुला के हो? Tan A plus tan B। ल मानिलिएको तिमीले इक्जाममा बिर्सियौ अरे र पनि यसरी हामीले फर्मुला डिराइभ गर्न मिल्छ। Tan A plus tan B upon 1 minus tan A dot tan B गरेर। अब टेन ए भनेको कति भयो? टेन टू थिटा भयो। Tan two theta plus tan B भनेको कति भयो? टेन थिटा भयो। अनि अब यहाँ कति आयो भन्दा वान माइनस टेन ए भनेको कति आयो? टेन टू थिटा आयो। Tan two theta dot tan beta भनेको कति भयो? टेन बी भनेको कति भयो? टेन थिटा भयो। अब टेन टू थिटा भनेको कति भयो फेरि? Two tan theta by one minus tan square theta अनि प्लस टेन थिटा भयो by one minus tan two theta भनेको कति भयो? Two tan theta by one minus tan square theta dot tan theta भयो। अब यसलाई यसरी गऱ्यो भने के गर्न मिल्छ? तिमीले एलसिएम लियो भने न्युमरेटरलाई टु टेन थिटा हुने भयो plus tan theta minus tan cube theta आउने भयो। डिनोमिनेटरमा चाहिँ कति आउनु भयो भन्दाखेरि वान माइनस, अब यसलाई मैले लेखेन है अहिलेको लागि, किन? किनकि यो र यो काटिनेवाला छ, त्यही भएर यसलाई नलेखेको अहिलेलाई। सो अब मैले यहाँनिर एलसिएम लिँदाखेरि one minus tan square theta minus two tan square theta हुने भयो। यो र यो काटियो, त्यही भएर त्यो चिज लेखेन मैले। यानि कि तिमीसँग फर्मुला कति आयो? Three tan theta minus tan cube theta upon one minus three tan square theta। र मानि इक्जाममा तिमीले यदि फर्मुला बिर्सी नै हाल्यौ भने पनि सिधै तिमीले के गर्न सक्दो रहेछौ अरे? डिराइभ गर्न सक्दो रहेछौ अरे भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँबाट। ठिक छ? सो डाइरेक्ट तिमीले यहाँबाट यो फर्मुला लेख्दा पनि हुन्छ है हुनलाई, तर मैले डिराइभ गर्न पनि सिकाइदिएँ तिमीलाई। ओके, ल यो भयो। अब हामी यसरी क्वेसन गरौँ। अब अर्को यो क्वेसनलाई फेरि यहाँबाट गरौँ है।
सर, मलाई यो चाहिँ एकचोटि।
ल ओके ओके, ल अब क्वेसन नम्बर 9 हेर। क्वेसन नम्बर 9 मा तिमीलाई के गिभन छ? If two lines represented by भनेर दिएको छ। रिप्रेजेन्टेड बाई के छ? Given lines are y is equals to एउटा के दिएको छ अरे? Y is equals to m1x plus c1 छ and y is equals to m2x plus c2 छ। Y is equal to m1x plus c1, y is equals to m2x plus c2 छ भने are perpendicular to each other भनेपछि, अब perpendicular to each other भनेपछि के हुनु पर्यो? दुईटाको स्लोपको डट प्रोडक्ट के हुनु पर्यो? नेगेटिभ 1 हुनु पर्यो। यसको एन्सर त यही नै भइहाल्यो, यसमा केही समस्या भएन। सो क्वेसन नम्बर 9 भयो। क्वेसन नम्बर 10 मा हेर। क्वेसन नम्बर 10 मा write the equation of a straight line parallel to the line ax plus, अब ax plus by plus c equals to 0। अब चाहिँ सर्टकट तरिका सिकाउँदैछु म तिमीलाई, हेर। अब के लेख्ने भन्दा इक्वेसन यो लेखे पनि मार्क्स पाइन्छ, फुलमा फुल पाइन्छ। Equation of line That is parallel to 1, that is parallel to 1 is के त भन्दा अब हेर है, ax plus by plus c parallel equation छ भने सिम्पल x र y को कोफिसिएन्टलाई सेम नै राख्ने, c लाई चाहिँ चेन्ज गरेर k बनाइदिने, इक्वल्स टु 0। हाम्रो एन्सर यही हो। अब हेर, म सर्टकट सिकाउँदैछु। Ax plus by plus c equals to 0, योसँग perpendicular equation के हुन्छ भन्छ भने चाहिँ x र y को कोफिसिएन्टलाई स्वाप गरिदेऊ भनेको x को कोफिसिएन्ट a छ भने अब b हुने भयो, अनि y को कोफिसिएन्ट b छ भने अब a हुने भयो। x को कोफिसिएन्ट यसरी इन्टरचेन्ज हुन्छ के। अनि यदि यहाँ प्लस छ भने माइनस बनाइदेऊ, माइनस छ भने प्लस बनाइदेऊ, अनि पछाडिको c को ठाउँमा k equals to 0 लेखिदेऊ। भन्नुको अर्थ यदि 3x minus 2y plus 4 equals to 0 यो छ र योसँग तिमीले पर्पेन्डिकुलर इक्वेसन निकाल्नु पर्यो डाइरेक्ट भने के गर्नु, x र y को कोफिसिएन्टलाई इन्टरचेन्ज गरिदिनु, यहाँ नेगेटिभ छ भने चाहिँ यहाँ पोजिटिभ लेख्नु, x plus 4 को ठाउँमा चाहिँ अब के अरे y sorry यहाँ चाहिँ के लेखिदिनु, अब एउटा k equals to 0 लेखिदिनु है। सो यसरी गर्न मिल्छ। सो डाइरेक्ट हामीले यसरी पर्पेन्डिकुलर छ भने चाहिँ x र y को स्वाप गरेर साइन चेन्ज गरिदिने बिचको, अनि प्यारलको लागि चाहिँ जस्तो छ त्यस्तै राख्ने, साइन पनि सेम राख्ने। अब हामी जाउँ क्वेसन नम्बर 11तिर। क्वेसन नम्बर 11 यानि कि हाम्रो ग्रुप बी अब सुरु भयो। क्वेसन नम्बर 11मा हामीलाई के गिभन छ अरे भन्दा if f equals to कति दिएको छ अरे भन्दा 1, -2 दिएको छ, अनि 2, -3 दिएको छ, अनि अर्को दिएको छ 3, -4 यो दियो हैन। अनि g को भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि -4, 5 गिभन छ, अर्को भने -3, 6 छ, अर्को भने -2, 7 छ। अब in Venn diagram, sorry in Venn diagram भन्न इन एरो डायग्राम पढाउने बानी लगाएको भेन डायग्राम नै भन्छु म त्यो बेला बेला। अब इन एरो डायग्राम गर्दाखेरि यहाँनिर पहिला एफ को डोमेन र रेन्जलाई लेखौँ। एफ को डोमेन भने 1, 2 र 3 भयो। एफ को डोमेन भने यो भयो एक्स कम्पोनेन्टहरू, अनि एफ को रेन्जहरू भने -2, -3, -4 यो भयो। अब यिनीहरू दुइटाको बिचको फङ्सन भने एफ भयो हो। यिनी दुइटाको अब यहाँनिर मैले लेख्न लागेको फङ्सन भने अब जी हुन्छ। अब यहाँनिर के गर्ने भन्दा यसरी अब यहाँनिर के हुने भयो भन्दा अब जी को डोमेन यहाँ आइसक्यो, रेन्ज के के छ भनेर लेख्नु पर्यो। सो 7 अनि अथवा यसरी लेख्दा पनि भयो, सिधै 5 6 7 लेख्यो, 5 6 7 लेखे पनि भयो। अब यहाँ के भइरहेछ भन्दा हेर त 1 आइरहेछ केमा भन्छौ भने तिम्रो 1 आइरहेछ -2मा, र -2 हेर यहाँ हेर -2 कहाँ गइरहेछ 7मा, भनेपछि -2 आयो 7मा। त्यसै गरेर फेरि हेर 2 कहाँ गइरहेछ -3मा, 2 -3मा आयो। अनि फेरि -3 कहाँ गएको छ 6मा, भनेपछि -3 गयो 6मा। अब फेरि हेर 3 गएको छ -4मा, भनेपछि 3 गयो -4मा। -4 कहाँ गएको छ 5मा, भनेपछि -4 गयो 5मा। अब यसलाई हामीले कसरी लेख्न मिल्छ भन्दा अब जुन यो म्यापिङ छ, अब यहाँबाट डाइरेक्ट F to G जुन आइरहेको छ यसलाई भनिन्छ के त भन्दा जी अफ एफ म्यापिङ यो भयो। र अब जी अफ एफ को यदि एलिमेन्ट मैले लेख्छु भने अब 1 डाइरेक्ट कहाँ गइरहेको छ भन्दाखेरि 1 सिधै ए सरी 1 कहाँ गएको छ सिधै 7मा, सो 1, 7। अनि अर्को यो 2 कहाँ गइरहेछ सिधै भन्दा 2 गएछ 6मा, भनेपछि के हुने भयो 2, 6 हुने भयो। अनि अर्को के छ 3 कहाँ गएको छ भन्दा 3 गएको छ 5मा डाइरेक्ट, भनेपछि 3, 5 हाम्रो यो एलिमेन्ट्सहरू चाहिँ भयो, जी अफ एफको एलिमेन्ट यो भयो। बुझिरहेछ यो?
सर बुझिरहेको छु।
ओके, बुझिराखे त ठिकै छ। अब क्वेसन नम्बर 12मा हेर। क्वेसन नम्बर 12मा हामीलाई के गिभन छ भन्दाखेरि if the polynomial px, so given हामीलाई के दिएको छ अरे भन्दा गिभन पोलिनोमियल px को भ्यालु गिभन छ। Px को भ्यालु दिएको छ कति त भन्दा x cube minus m minus 2x square minus mx plus 28 छ। Very good, minus mx plus 28 छ। अनि अरू के दिएको छ अरे भन्दाखेरि डिभाइडेड बाई x plus 3, डिभाइजरको बारेमा हामीलाई कुरा गरिरहेछ। सो डिभाइजरको बारेमा कति दिएको छ अरे भन्दा x plus 3 भइरहेको। अनि रिमाइन्डर हामीलाई कति दिइरहेको छ अरे भन्दा रिमाइन्डर हामीलाई कति दिएको छ अरे भन्दा 10। रिमाइन्डर हामीलाई कति दिएको छ? 10 दिएको छ। रिमाइन्डर इक्वल्स टु 10। अब यसको सल्युसन बल्ल हामी सुरु गरौँ है त। सल्युसन गर्दाखेरि कसरी गर्ने?
यो क्वेसन
हजुर
यो क्वेसनमा आउँछ।
ठिक छ, सल्युसन आए पनि के भने म यहाँ गरिदिन्छु। अब कम्पेरिङ x plus 3, अब लेख्न त जान्नु पऱ्यो नि। Comparing x plus 3 with x minus a, we get a is equals to minus 3. So by remainder theorem, R equals to f of a, or that is भनौँ न, that is r equals to f of a, यानि कि f of a भनेको कति आयो? -3 आयो भन्ने कुरा हामीले बुझ्नु पर्यो हो। ल यो भयो। ल सो that is r भन्ने भ्यालु कति दिएको छ अरे हामीलाई? 10 दिएको छ। 10 equals to f of -3 भनेको -3 को power 3 minus m minus 2 into minus 3 को power 2 minus m into x भने minus 3 plus 28, or 10 equals to minus 27 minus m minus 2, यो भने 9 भयो, minus minus plus 3m भयो, plus 28, or 10 equals to minus 27 minus 9m plus 18 plus 3m plus 28 भयो। यो भने के भयो त? अब यहाँनिर के सकिन्छ त भन्दाखेरि 10 plus 27 अनि minus 18 minus 28 equals to अब minus 9 plus 3 भने कति आयो? Minus 6 m। Now you can find value of m equals to कति आउँछ निकाल्न सकिन्छ मजाले हो।
-9.
र जे आउँछ त्यो एन्सर आइहाल्यो। अब क्वेसन नम्बर 12 पनि हामीले गऱ्यौँ भनेपछि अब हामी क्वेसन नम्बर कतापट्टि जानु पर्यो भन्दा क्वेसन नम्बर 13 तर्फ जानु पर्यो है। क्वेसन नम्बर 13 मा हामीलाई के के भन्छ भन्ने कुरा लाइन ड्र गरिहालौँ। क्वेसन नम्बर 13 मा ए र बी दिएको छ, find the value of x inverse to each other गर्छ। गिभन हामीलाई अब गिभन म्याट्रिक्स ए को भ्यालु लेख्नु पर्यो पहिला त। 2 x 1 3 and b is equals to y minus 5 minus 1 2 आउने भयो। Since A and B are inverse to each other, since A and B are
Inverse to each other.
inverse to each other, so AB is equals to identity matrix, or 2 1 x 3 times of y minus 5 minus 1 2 equals to identity यानी कि 1 0 0 1 or 2y minus 5 भयो। त्यसै गरेर minus 2 plus 2 भयो अनि xy minus 15 भयो, minus x plus 6 भयो। अब चाहिँ मैले यहाँ मल्टिप्लाई कसरी गरेको भनेर सिकाउँदिनँ नि फेरि। 1 0 0 1। अब इक्वेटिङ गर्नु पर्यो। 2y minus 5 equals to 1, y equals to 5 by 2 अनि minus x plus 6, A 6 by 2, 6 by 2, sorry, y को भ्यालु आयो 3। So minus x plus 6 equals to 1 or x equals to 5। So हाम्रो यसको एन्सर यो आयो। अब के दिएको छ भन्दाखेरि if cos alpha by 3 equals to 1 by 2, find the value of sin alpha भनेको छ। यो 14 को आफै गर्ने, 15 को म गरिदिन्छु है त। अब क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 के छ भन्दाखेरि 1 plus sin 2 theta minus cos 2 theta divided by 1 plus के हो sin 2 theta plus cos 2 theta। अब जहिले पनि आरएचएसमा के छ, tan theta छ हो। आरएचएसमा प्रुभ गर्नुपर्ने tan theta छ। ल एउटा मैले तिमीलाई कमन ट्रिक के दिन चाहेँ कान्छा भन्दाखेरि यहाँनिर होइन, जहिले पनि फर्मुला cos 2 थीटाको फर्मुला यस्तो चुज गर्नु जसले गर्दाखेरि यो 1 को भ्यालु क्यान्सल आउट होस्। के होस्?
वानको भ्यालु कन्सिडर।
क्यान्सल आउट हुनु पर्यो। अब क्यान्सल आउट हुनको लागि मसँग cos 2 थीटाको फर्मुला चारवटा छ नि त। अब हेर, बाहिरको माइनसलाई माइनस, यो माइनसलाई यहाँ राखिहालेँ। एउटा फर्मुला छ मसँग के त भन्दा 2 cos square theta minus 1। यो राख्दाखेरि माइनसले ब्राकेट ओपन गर्दाखेरि हुन्छ minus 2 cos square theta minus minus plus 1 हुन्छ। यो 1 र यो 1 त प्लस प्लस भयो, त्यो जोडियो, क्यान्सल गर्न मिलेन, यो फर्मुला राख्न मिलेन। भनेपछि अर्को अगाडिको अब 1 minus 2 sine square theta गरेर हेर्ने हो भने मिल्छ कि यो चाहिँ माइनस 1 प्लस हो, यो चाहिँ मिल्दो रहेछ। भनेपछि कसरी हुन्छ, क्यान्सल आउट हुनु पऱ्यो कि। सो अब 1 प्लस साइन 2 थीटालाई 2 sine theta dot cos theta बनाइदिउँ। अब 2 sine theta dot cos theta minus cos theta भनेपछि 1 माइनस 2 साइन स्क्वायर थीटा गर्न पाइयो, divided by 1 plus sine 2 theta भने कति त 2 sine theta dot cos theta अनि प्लस कस 2 थीटा भने अब 1 प्लसमा छ भनेपछि simply direct 2 cos square theta minus 1 लेख्न पाइयो अब सिधै, किनकि 1 यसरी नै क्यान्सल आउट भइहाल्छ। 2 कस अहिले पो माइनस त्यो ब्राकेट राख्नु पऱ्यो थियो, अब त राख्नु पर्दैन, यो काटियो। अब के हुन्छ भन्दाखेरि 1 1 क्यान्सल आउट भइहाल्यो, मैले त्यो लेखिनँ। अब यहाँ रह्यो के त भन्दा 2 sine theta cos theta plus 2 sine square theta रहने भयो, डिभाइडेड बाई डिनोमिनेटरबाट 2 कस थीटा यदि मैले कमन लिन्छु भने sine theta plus cos theta रहन्छ डिनोमिनेटरमा। न्युमरेटरबाट मैले 2 साइन थीटा कमन लिएँ भने cos theta plus sine theta रहने भयो। अनि यहाँ चाहिँ के आउने भयो भन्दा 2 cos theta upon sine theta plus cos theta आउने भयो। यो दुईटा क्यान्सल आउट भयो र 2 2 क्यान्सल आउट भयो। साइन बाई कस भने कति आयो त भन्दा tan theta आयो। र हामीलाई चाहिएको कुरा यही हो। This is what we needed, hence it is proved. ठिक छ, बुझिन्छ यो कुरा? बुझिन्छ नि है?
सर,
ल अब क्वेसन नम्बर ए हो ग्रुप ए, यति क्वेसन मैले स्क्रिनसट लिएको यतिवाला भ्याइयो। अब अर्कोवाला स्क्रिनसट लिएर हेरौँ है त। ओके, अब यहाँबाट हेरौँ यो वाला पार्टलाई। ल 16मा के सोधेको क्वेसन भन्दाखेरि हेरौँ है त। क्वेसन नम्बर 16मा, क्वेसन नम्बर 16मा हामीलाई के के भन्छ, prove that 2 sine square pi by 4 minus theta by 2 is equals to 1 minus sine theta prove गर अरे भनेको छ। सो अब एलएचएस नै लिएर जाऊँ, एलएचएसलाई नै लिएर जाऊँ है त। अब यहाँनिर 2 साइन स्क्वायर त भइहाल्यो, पाई बाई 4 भने यहाँ कति होला, पाई बाई 4 भने अब यसरी बुझ त 180लाई 4ले डिभाइड गर्ने भने हो के कुरा बुझ्यौ। अब यहाँनिर 4 4 जा 16, 17 8 45 भनेपछि कति आयो, 2 sine square 45 minus theta by 2 आयो। आयो कि आएन? यो 45 minus theta by 2। अब हेर त, यहाँ तिमीलाई के थाहा छ भन्दा 2 साइन स्क्वायर थिटाको केसमा हेर है। अब कस 2 थिटाको फर्मुला तिमीसँग के छ? 1 minus 2 sine square theta छ नि है। और 2 साइन स्क्वायर थिटालाई तिमीले यदि यतातिर ल्याउँछौ भने, 2 साइन स्क्वायर थिटा यता ल्याउँछौ भने यो के बन्न जान्छ? 1 माइनस कस 2 थिटा बन्न जान्छ कि जाँदैन? हो भनेपछि अहिलेको केसमा हाम्रो यो इन्टायर यो ब्राकेटभित्र भए जतिको टर्म्सलाई यदि थिटा कन्सिडर गर्ने हो भने 2 साइन स्क्वायर थिटा भयो कि भएन? सो यसलाई हामीले के लेख्न पाइँदो रहेछ? 1 माइनस कस अनि 2 थिटा भनेको कति दिएको छ? 45 minus theta by 2 दिएको छ। यो भनेको कति हो त भन्दा अब 2ले भित्र मल्टिप्लाई गर्ने हो भने कस 2 इन्टु 45 भने 90 भयो, minus 2 into theta by 2 हुने भयो। यो 2 2 क्यान्सल आउट भयो। So 1 minus cos 90 minus theta आयो। अब हामीले के पढेको कास्ट रुलमा भन्दा यो 90 माइनस थिटामा त सबै ट्रिग्नोमेट्रिक रेसियोजहरू पोजिटिभ हुन्छन् हो, अल पोजिटिभ हुन्छ, तर कस त चेन्ज भएर साइनमा जान्छ नि त। सो 1 माइनस 90ले कसलाई चेन्ज गरेर साइनमा बनाइदियो, तर साइन थिटा प्रुभ नै भयो। सो आरएचएस हाम्रो प्रुभ भयो। सो this is RHS. ठिक छ, बुझिन्छ यहाँसम्म? सेकेन्ड लास्ट स्टेप यस्तो हो क्या, कास्ट रुलमा के भन्छ? कास्ट रुल अब तिमीले पढेको याद छ कि छैन तिमीलाई? कास्ट रुलले के भन्छ भन्दा यो 90 माइनस फर्स्ट क्वाड्रेन्टमा 90 माइनस थिटा हुन्छ। फर्स्ट क्वाड्रेन्ट भने 90 माइनस थिटा, 90 माइनस थिटामा अल पोजिटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्ट भने 90 माइनस थिटा र 180 प्लस थिटाको एरिया हो, जसमा साइन र कसेक पोजिटिभ हुन्छ। थर्ड क्वाड्रेन्ट भने चाहिँ 180 भन्दा ठुलो र 270 भन्दा सानो क्वाड्रेन्ट हो, त्यही भएर यसमा ट्यान र कट पोजिटिभ हुन्छ। र फोर्थ क्वाड्रेन्ट यानि कि हाम्रो लास्ट क्वाड्रेन्टमा चाहिँ 270 प्लस थिटा र 360 माइनस थिटाको भ्यालुजहरू लाई गर्छ र यसमा कस र सेक भ्यालु पोजिटिभ हुन्छ। र हामीलाई एउटा क्लास 9मा के पढेको थियो भन्दा 90 र 270ले ट्रिग्नोमेट्रिक रेसियोजलाई चेन्ज गर्छ होइन। र अर्को के पढाएको थियो भन्दा 180 र 360ले चाहिँ चेन्ज गर्दैन भन्ने कुरा पनि हामीले पढाएको थियो नि है। यो दुईवटा चिज पढाएको थियो नि त, 180 र 360ले चेन्ज गर्दैन भन्ने कुरा। हो, त्यही कुरा चाहिँ यहाँ युज गरे। अब 90ले कसलाई 90ले चेन्ज गरेर साइन बनाइदियो, तर 90 माइनस थिटामा सबै पोजिटिभ हुने भएको भएर साइन पोजिटिभ नै छ, त्यही भएर यो माइनसको माइनस नै झऱ्यो। बुझिन्छ कुरा? अब अझै पनि यदि बुझिरहेको छैन भने your problem lies somewhere in cast rule भन्ने कुरा बुझ्नु पर्यो। सो क्लास 9 को किताब एकचोटि पल्टाएर हेर्दा पाप लाग्दैन, बुझिन्छ? ल, अब यो अब्ट्युस एङ्गल 17 को गर त आफै, 17 र 18 आफै गर्ने। अब यो त मेरो इक्जाम जस्तो पो भयो त।
धेरै मार्क्स आउने भने सीबाट।